तर अब हजुरले के अरे एज अ होल लाइमेनको हिसाबले हुन्छ नि, हामी त
Hello sir.
हजुर।
त्यो कुनै पनि एउटा कम्पनी छान्दाखेरि तपाईँले के के चाहिँ हेर्नुहुन्छ?
मैले चाहिँ त सर बेसिकल्ली मैले पहिला अब तपाईँहरूले नढाँटिकन भन्नुपर्दा आजभन्दा 2 वर्ष अगाडिसम्म यो क्लब हाउस जब चाहिँ आउँथेन नि, त्यो बेलासम्म चाहिँ मैले त्यो टेक्निकलतिर हेर्दै हेर्थिनँ सर। म फन्डामेन्टलै हेर्थेँ, मुख्यतया फन्डामेन्टल हेर्थेँ। र त्यो मैले कस्तो कम्पनी हेर्छु भने नि सर, मार्केटमा कुन कम्पनी चलेको छ कि सबैको चाहिँ मुखमा जिब्रोमा भएको कम्पनी हुनुपर्छ कि सर। त्यो कम्पनी भयो भने किन्न पनि बेच्न पनि जतिखेर पनि सकिन्छ कि होइन। लिडिङ कम्पनीमै आँखा लाउनुपर्छ। Leading company first second third होला, तर हरेक सेक्टरमा लिडिङ कम्पनीमा चाहिँ आँखा लाउने गर्छु मैले चाहिँ, मेरो चाहिँ बानी त्यो छ। र त्यस्तो कम्पनीहरू चाहिँ यो घट्यो भने, यो घटेको यो घटाइ तलै आयो भन्ने लाग्यो भने, मलाई विश्वास लाग्यो भने म चाहिँ एकुमुलेट गरिहाल्छु सर त्यस्तो कम्पनीहरू होइन। अनि यो बढ्छ अब भन्ने मलाई कन्फिडेन्स हुन्छ र म त्यति चाँडै बेच्दिनँ क्या सर। 1 महिना 2 महिना 3 महिना 4 महिनामा म सेयर बेचिहाल्दिनँ। मैले चाहिँ यो हेर्छु, हेरेर पनि अब तपाईँहरूलाई सुन्दा अचम्म लाग्छ होला, मार्केट 3200 भयो सर होइन। मैले गएको बुलमा मार्केट 1400 1500 हुँदाखेरि धेरै ब्याङ्कहरू मैले बेचेको थिएँ सर। त्यो प्राइसमा अहिलेसम्म पनि ब्याङ्क जान सकेन सर। मेरो बर्मले त्यो भने कि बेच्दे यो, अब यो ब्याङ्कहरू बेच्दे, अब यसमा स्विङ नआउने भयो, क्लब हाउसमा पनि यस्तै देखियो, सबैतिर देखियो, अब यो चाहिँ यसमा चाहिँ धेरै राख्न हुँदैन भनेर चाहिँ मैले त्यो बेलामा चाहिँ तपाईँको 1400-1500 इन्डेक्स हुँदा कि म आफैलाई अहिले दङ्ग पर्छु कि ओहो मैले ठिक गरेछु जस्तो लाग्छ कि। तपाईँको 3200 इन्डेक्स पुग्यो, त्यो पुग्दाखेरि पनि ब्याङ्कको भाउ 1400-1500 इन्डेक्स भएको जति पुगेन सकेन कि सर, एउटा दुईवटा ब्याङ्क बाहेक कि एभरेजमा अरू ब्याङ्कहरू पुग्न सकेन। त्यस कारणले अहिले चाहिँ त म धेरै कुराहरू टेक्निकल पनि हेर्छु सर होइन, टेक्निकल पनि, तर त्यति बेला चाहिँ मैले टेक्निकल हेर्ने मात्रै होइन साथीहरूलाई म भन्छु।
तर सूर्य सर, सूर्य सर, मैले हजुरलाई रोक्ने,
भन्नु सर।
सूर्य सर अलिकति क्रस 1400-1500को ब्याङ्क 3200मा हुँदा नि पुगेन चाहिँ अलि मिलेन कि सर यो हिसाब?
यसमा तपाईँको सूर्य सर, यसमा म थप गर्छु हाम्रो कागतेल सर।
होइन भन्नु।
तपाईँ इन्ट्री चाहिँ लेभल कति थियो? तपाईँले कमर्सियलको उठाउनु भयो भन्ने हो होइन, 1400मा
मैले हेरेको त
हजुर
तपाईँले हुँदा फालिदिनु भयो भन्ने हो होइन। अर्को कुरो त्यो ब्याङ्कहरू
हजुर।
कुन चाहिँ ब्याङ्कको भन्नु त सर? म एकचोटि यहाँ चार्ट के अरे हेरेर एकचोटि हेर्नु पऱ्यो सर।
3200 लेभल आउँदाखेरि पनि त्यो पुरा भएन भन्नुभयो होइन।
हजुरले बेच्ने
तपाईँ कुन लेभलमा चिया पनि भनिदिनु, साथीले त्यो क्वेसन गरे नि भनिदिनु।
1400 होइन, 2400 भन्न खोजेँ, 1400 मिस्टेकले भएको जस्तो छ।
ए
अँ त्यो हो कि।
यस्तो हो सर, त्यसमा अलिअलि केही त बढ्यो होला होइन। मैले भन्न खोजेको कस्तो भने नि सर, त्यो बेलाको जुन रूपबाट ब्याङ्कहरूभन्दा अरू चाहिँ अगाडि गयो कि यसपालि चाहिँ त्यो जस्तै मैले अहिले ठ्याक्कै
ए हजुर सर, त्यो अरू त अगाडि गयो कि सर मैले।
एउटा दुईवटा स्क्रिप्टको चाहिँ सम्झना छ होइन, मसँग ब्लगमा भएको जस्तो मैले सरहरूलाई भन्छु। मैले अब ठ्याक्कै कति इन्डेक्स थियो अहिले मैले यहाँ म कम्प्युटरमा छैन, जस्तो मलाई एउटा दुईवटा सम्झना छ त्यो एनबिबी ब्याङ्क के सर। मैले एनबिबी ब्याङ्क चाहिँ कति भने 280-82तिर उठाएको थिएँ सर है, त्यो लेभलमा उठाएको थिएँ। र पछि चाहिँ यो मर्चमा जाने हल्ला सल्ला भयो, तपाईँको नबिलले गयो, त्यसमा राम्रै भयो र मैले त्यसमा लगभग 100 रुपियाँ नाफामा बेचेँ कि सर त्यो सेयर चाहिँ 100 रुपियाँभन्दा बढी नै नाफामा, त्यति चाहिँ मैले सम्झना छ होइन। त्यो लेभलमा बेचेको हो। त्यो चाहिँ ठिक गरेछु जस्तो लाग्यो होइन। अब सनराइज ब्याङ्कहरू त्यस्तै भयो, त्यो बढ्नै सकेन, धेरै बढ्नै सकेन। मसँग पहिल्यैदेखि त्यसको आइपिओदेखिकै थियो sir, Narayani national finance, Narayani finance हुँदाखेरिको थियो चितवनको, अनि नारायणी नेसनल भयो, अनि त्यसपछि सनराइज ब्याङ्क भयो, त्यो गाभिँदै गाभिँदै मसँग त्यसको धेरै नै किता थियो, फ्यामिलीको अरू मम्मीको मिसेसहरूको नाममा पनि थियो, त्यो चाहिँ 5-7 हजार कितै थियो मेरो नाममा, त्यो फालेँ मैले त्यसरी सस्तोमै होइन। मैले खालि एउटा तपाईँहरूलाई उदाहरण के दिएको भने नि, त्यो चाहिँ यस्तो त्यो इन्डिकेटरहरू त्यसमा चाहिँ ब्याङ्कहरू त्यति चाहिँ बढेन, त्यो रेसियोमा बढेन भन्नु खोजेको के। ठ्याक्कै अब फेरि मिल्यो कि मिलेन भन्ने कुरा चाहिँ भन्दा पनि मैले एज अ होल थियोरिटिकल कुरा गरेको तपाईँहरूलाई। 1400-1500को जस्तै लाग्छ है मलाई। अब हुँदा सरहरूले भन्नु त्यति बेला त ऱ्यापिड बढ्यो नि त मार्केट, फेरि छिटो छिटो बढ्यो, इन्डेक्स चाहिँ अलिक छिटो छिटो वात्त वात्त बढ्यो नि त।
1400-1500 होइन सर, 2400-2500 होला सरलाई अलिकति त्यो कन्फ्युज भयो कि जस्तो छ। 1400-1500मा त ब्याङ्कहरू 230-40तिर थियो।
मैले भनेँ नि त सर, 200 त्यस्तैतिर लिएँ, अनि फेरि 300-400को लेभलतिरै बेचेँ कि सर मैले। जस्तो कृषि विकास ब्याङ्कै मलाई याद छ कति 340तिर मैले उठाएँ होला, पछि त्यो लास्ट बेचेको भनेको 440-50 त्यस्तै हो सर, त्योभन्दा गएन कि जस्तो लाग्छ कि मलाई।
होइन नि सर, 600सम्म गएको हो सर कृषि विकासमा।
24-2500 र 3000 3200तिर चाहिँ ब्याङ्कहरूमा खासै त्यस्तो धेरै अन्तर चाहिँ देखिएको थिएन।
अँ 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 हो। त्यस कारणले अलिकति धैर्यता चाहिँ चाहिन्छ कि इमोसनलाई कन्ट्रोल गर्नेले जित्छ सर यो सेयर मार्केटमा होइन।
कमर्सियल
सानोतिनो जस्तो नेगेटिभ न्युजहरू आइहाल्यो भने अथवा पोजिटिभ न्युजहरू आइहाल्यो भने पनि त्यसबाट चाहिँ छ्याट्ट मात्तिएर चाहिँ किनिहाल्ने बेचिहाल्ने गर्दाखेरि चाहिँ एकदम घाटा हुन्छ। त्यो मेरो पनि अनुभव छ है। एउटा दुइटा स्क्रिप्टमा चाहिँ थुक्क म आत्तिएर बेचिहालेँ भन्ने चाहिँ मलाई फिल भएको छ। त्यस कारणले अहिले लक्ष्मी सरले पनि जोड्नु भएको थियो, अब यस्तो चाहिँ रिपोर्टहरू नेगेटिभै आयो उ गऱ्यो भने पनि त्यति एउटा रिपोर्टको एउटा क्वार्टरको रिपोर्टको भरमा चाहिँ हामीले कम्पनी फ्याट्ट किन्न पनि हुँदैन, बेचिहाल्न पनि हुँदैन होइन। जस्तै एनएलआइसी पनि देख्यौँ नि त हामीले, अब यो खत्तमै भयो यस्तो भयो भन्यो, अहिले बिस्तारै पिकअप गर्दै गएको छ। नम्बर वान त नेपालको सन्दर्भमा लाइफ इन्सुरेन्समा त एनएलआइसी नै हो नि, जसले जेसुकै भने पनि होइन। अब 5-7 अरबभन्दा बढीको चाहिँ अब जगेडा के अरे पुँजी भए पनि एज अ होल लाइफ इन्सुरेन्सको 25%भन्दा बढी मार्केट त त्यसैले कभर गरिराखेको छ होइन। यस्ता कम्पनीहरू पनि छन् होइन। त्यसो भएको हुनाले धेरै आत्तिएर नेगेटिभ न्युज आयो भनेर, जस्तै अब कृषि विकास ब्याङ्कको अहिले जतिसुकै कुरा गरे पनि यही सन्दर्भ उठिरहेको हुनाले भनेको, नेगेटिभै एउटा उसमा आयो भने पनि हामी आत्तिनु हुँदैन। अब नेटवर्थ राम्रो छ होइन, सम्पत्तिको हिसाबले कृषि विकास ब्याङ्क जति धनी ब्याङ्क कुनै पनि छैन, अरू सबै ब्याङ्क भाडामा बस्ने हुन्। यसको त सरकारी ब्याङ्क कति छ कति सर जग्गा हाम्रै यहीँ भरतपुरमा हेऱ्यो भने त्यो चाहिँ तपाईँको पारस बस पार्क नजिकै तपाईँको 2-3 बिघा जग्गै छ जस्तो लाग्छ मलाई त्यसको हाइवेमै होइन। यस्तो छ नेपाल ब्याङ्क लिमिटेड, त्यसपछि होइन सम्पत्ति बढी भएका ब्याङ्कहरू अब यो सरकारी भएर मात्रै बिग्रेका हुन्, नत्र भने त अब कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क यिनीहरूको त सम्पत्ति त उपद्रो छ नि। अब स्ट्यान्डर्ड चार्टर जस्ता ब्याङ्कहरू अलिअलि भएको सम्पत्ति पनि यिनीहरू बेचेर चाहिँ सानो कोठामा भाटभटेनी गरेर बस्न थाल्यो यिनीहरू चाहिँ होइन। जतिसुकै रिपोर्ट राम्रो निकाले पनि जे गरे पनि होइन, सम्पत्ति पनि हेर्नु पऱ्यो नि त त्यसको त। हामीले मार्केटमा मात्रै के चलिरहेछ भन्दाखेरि पनि पुरानो साथीहरूलाई त त्यो कुराहरू थाहा छ नि त, कुन ब्याङ्क चाहिँ कति पानीमा छ भन्ने कुरा त थाहा छ नि त।
हेलो।
हजुर।
नमस्कार सर, एउटा क्वेसन गरौँ?
नमस्कार, भन्नु सर, हुन्छ, मैले जानेको उत्तर दिउँला।
होइन, म पनि यसो क्लब हाउस सुनिरहेको छु सर, दुई चार कति एक वर्षै जस्तो भयो होला होइन। अनि यहाँ एक दुईजना सिनियर सरहरूले अनि पहिलेदेखिका पुराना लगानीकर्ता ठुलै इन्भेस्टरहरूले के भन्नुहुन्छ भने मैले यो बेला बेचेको थिएँ भन्नुहुन्छ। अनि त्यो चाहिँ कतिखेर भन्नुहुन्छ भने बेयरिसको चाहिँ त्यो लास्ट लास्टतिर भन्नुहुँदो रहेछ क्या।
हजुर।
अनि सरको मात्रै होइन, अरू सरहरू हुनुहुन्छ यहाँ सिनियर, मैले बेचेँ यस्तो गरेँ उसो गरेँ भन्ने सरहरू हुनुहुन्छ। सबैलाई नाम नलिउँ, अहिले सरै आउनुहुन्छ, सोधिहालौँ होइन। अनि ल अहिले यो बेला किन्नु हुन्छ कि हुँदैन, साइडवेज भन्नुहुन्छ, अझै बियरिस जान्छ कि जस्तो डर पनि देखाउनुहुन्छ। अनि किन्ने बेला चाहिँ कहिले हो? अनि बेचे भन्नुहुन्छ हाईमा, अनि म इन्ट्री गरेँ है अब साथीहरू यो रेन्ज चाहिँ इन्ट्री गर्ने हो है भनेर चाहिँ भनिदिएको जस्तो लागेन मलाई। अनि अहिले अब यो रिपोर्टहरूले गर्दा ल भोलि अब ब्याङ्क चाहिँ यस्तो आयो ल फालौँ कि क्या हो भन्ने हुन्छ नयाँ लगानीकर्ताहरूलाई होइन। अनि सरले चाहिँ एक्ज्याक्टली इन्डेक्सको इन्ट्री लेभल चाहिँ रेन्जमा भनिदिनु त ल। सर यति धेरै वर्ष लाग्नु भएको रहेछ, विज्ञ पनि हुनुहुन्छ, म पनि सुन्छु होइन। ल अहिले नेपालको नेप्सेको इन्डेक्सको आधारमा, कम्पनीको प्राइसको आधारमा 1800देखि 2200मा छिर्ने हो कि 1500देखि 1800मा छिर्ने हो कि वा 1100देखि 1500मा छिर्ने हो कि? मैले 100को कुरा गरिनँ है, 300-400 पोइन्टको कुरा गरिरहेको छु है।
होइन, मैले बुझेँ सरको कुरा, सरको कुरा बुझेँ मैले, सरको कुरा बुझेँ।
ल अब 2200देखि 2500मा इन्ट्री गर्ने हो कि ल आज भनिदिनुहोस्।
अँ,
त्यसपछि 4000 पुगेर फेरि 2500 आउँदा तपाईँको कुरा एकदम राइट छ भन्ने चाहिँ म यहाँ अहिले 300-400 जना हुनुहुन्छ होइन, उहाँहरूले तपाईँलाई जय जयकार गर्नुहुन्छ।
हजुर।
ल ल सर है।
सुन्नु, होइन, अब मेरो अनुभवको कुरा मात्रै भन्छु मैले होइन। सरले यस्तो भनिदिनु भएन भन्ने कुरा गर्नुभयो। जस्तो अहिले हामी आज चाहिँ कस्तो भने इन्फर्मल खालको कुरा गरिरहेछौँ नि त, किन्ने र बेच्ने भन्दा पनि कुनै साथीले चाहिँ क्लब हाउसमा आएर ल सेयर किन्नुहोस् र बेच्नुहोस् त भन्नुहुन्न होला कसैले पनि होइन, कसैले पनि भन्न चाहिँ सक्दैन त्यो, किनभने मान्छेले आफ्नो अनुभवको कुरा सेयरिङ गरिरहेको कुरा हो कि यो सर होइन। पहिलो कुरा तपाईँलाई मैले त्यो अनुरोध गरेँ, हामीले अनुभव साटासाट गर्ने कस्तो हुन्छ के हुन्छ के हो यस्तो भएको थियो भन्ने कुराहरू गरेका छौँ होइन। अब इन्ट्री लेभल हो कि होइन, एक्जिट लेभल कति हो भन्ने कुरा चाहिँ सर अब आफैले आफूलाई कति पैसा चाहिन्छ त्यसमा डिपेन्ड गर्छ कि सर होइन। आफूले चाहिँ कतिसम्म लोभ गर्ने, यसमा चाहिँ कन्ट्रोल गर्ने भनेकै ग्रिड र फियरलाई हो कि सर सेयर मार्केटमा। यो दुइटालाई हामीले जसले चाहिँ कन्ट्रोल गर्न सक्छ त्यसैले सेयर मार्केटमा जित्छ। अब इन्ट्री गर्ने बेला हो कि होइन भन्ने जुन सरको प्रश्न छ नि, मैले अनुभवले के भन्छ भने नि सर, अघिल्लोचोटि जुन टप लगायो नि, जस्तै 1800को मार्केट घट्दै गएर त्योभन्दा अघिल्लोचोटिको टप लगाएको 1200तिरलाई छोएको थियो सर, मेरो अनुभवको कुरा गर्छु है सर। अब त्यो भनेको 1200बाट मार्केट फेरि केही समय साइडवेज भएर अप भयो र 1800लाई पनि क्रस गर्यो, गरेर मार्केट कति पुग्यो, 3200 पुग्यो। 3200 पुगेर पनि मार्केटले अहिले फेरि रिट्रेस गरेर आयो, फेरि कहाँ आयो, 1800 वरिपरि नै आयो होइन। सरले आफैले कुरा बुझ्नुहोस् कि सर, 1800 वरिपरि नै आएपछि के भयो त भन्दा जो त्यहाँ थिए मानिसहरूले जो कुरा अहिले मैले बोलिरहेको छु, अनुभवीले त त्यो लेभलबाट उठाइराखेको छ नि त सर, उठाइराखेको छ नि, मैले पनि उठाएको छु। मैले त अहिले नै तपाईँलाई भने यो लेभल भनेको साइडवेजको लेभलमा 1800लाई जब टच गरेर मार्केट 1800 2000 2200मा खेलिरहन्छ भने तल तल जाँदा लिने हो, माथि माथि जाँदा मलाई यति भयो भने पुग्यो नाफा भने बेचिहाल्ने हो, होइन म अर्को बुलको लागि म सङ्कलन गरेर राखिरहन्छु भन्यो भने राख्ने हो सर, आफ्नो क्षमता अनुसार। बुझ्नुभयो सर होइन? अब तर रिस्क छ कि छैन त भन्नुहुन्छ भने रिस्क चाहिँ अहिले जम्मा तपाईँको 10-15% छ, रिवार्ड चाहिँ तपाईँको 70-80% छ। म यति चाहिँ भन्न सक्छु तपाईँहरूलाई। मार्केट अहिले साइडमा
एकदम धेरै राम्रो, धेरै राम्रो छ। जस्तो मैले त्यो एक as a beginner, as a small investor जसरी सोचिरहेको थिएँ, त्यो सरले ठ्याक्कै भन्नुभयो क्या, त्यो ठ्याक्कै भन्नुभयो। यस्तो कुराहरू गर्दा चाहिँ लगानीकर्ताहरूलाई के हुन्छ भने मोटिभेट पनि हुन्छ र उसले घाटा पनि खाँदैन क्या। म पनि स्योर छु, म पनि 2000 1800 भनेको यो बेला किन्दा चाहिँ म घाटा खान्न भन्ने स्योर छु, तर टिएमएस चाहिँ खोल्नु भएन 2200 2300 पुग्दाखेरि, त्यति हो।